नमस्ते सबैजनालाई, म चाहिँ सन्जु तामाङ, सरोज तामाङको दिदी। र फर्स्ट एन्ड फरमोस्ट चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। डेफिनेटली यो भिडियो पछि अहिले भर्ती भएर जाने भाइहरूले डेफिनेटली हेर्नुहुनेछ। So congratulations to all the entire जसले पनि नाम निकाल्नु सफल भएको छ इन्टेक 19-20मा, उहाँहरूलाई एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। So congratulations to all the सबैजना प्यारेन्ट्सहरूलाई पनि, जसको चाहिँ म जस्तै अब दिदीको भाइहरू अनि त्यसपछि छोरा अब भनौँ न सब नाम निकाल्न सफल भएको छ। So congratulations and also thank you so much to all the entire branch of Salute Gorkha. So भन्नै नै पर्छ एकदमै सल्युट टु सल्युट गोर्खा, किनभने यो प्लेटफर्मले गरेर नै आज डेफिनेटली हाम्रो भाइ, मेरो भाइ र हाम्रो सबै भनौँ न बाबुहरू यसरी नाम निकाल्न सफल भएको छ। उहाँहरूको rules and regulations, guidance, suggestions in a strict इन्भाइरोमेन्टमा। र टु बी भेरी फ्रेङ्क होइन, अब अस्ति फ्यामिली मिटिङमा पनि मेरो भाइ पर्सनली उसले मलाई के भनेको थियो भने सल्युट गोर्खा होस्टेल जोइन नगरेको भए त डेफिनेटली मलाई भित्र क्याम्पस साह्रै गाह्रो हुने रहेछ पनि भनेको थियो। सो यो चाहिँ ट्रु फ्याक्ट हो, उसले मलाई पर्सनली भनेको। सो यो पनि मैले तपाईँहरूको अगाडि राख्न चाहेँ। सो त्यसको लागि पनि thank you. So personally पनि राहुल सर एन्ड इन्टायर सल्युट गोर्खालाई thank you भनिदिनु भनेर भन्नु, लाइक मेरो थ्रुबाट भन्नु भनेर भनेको हुनाले चाहिँ I'm sharing this. So yeah, अनि हाम्रो जति पनि मेरो भाइ चाहिँ 12 सकिसकेपछि चाहिँ he's a science student and he's a very fast forward भनौँ न, एकदम टपर हो, फिजिक्स टपर पनि हो। अनि उसले चाहिँ फर्स्ट एन्ड फरमोस्ट जहिले पनि एजुकेसनलाई नै टप प्रायोरिटी राखेको हो। प्लस टू सकिसकेपछि चाहिँ उसको चाहिँ सानैदेखिको ड्रिम भनौँ न, अब अझसम्म हाम्रो इन्टायर जेनेरेसन, इन्टायर फ्यामिलीमा नै अझसम्म भर्ती लाहुरे भनेको अझसम्म सुनेको पनि थिएन, अझसम्म लाहुरे भनेर कोही पनि भएको पनि छैन। सो उसले चाहिँ कताबाट रिसर्च गरेर यताउति कता सुनेर भन्छन् गरेर उसले लाहुरेलाई चाहिँ आफ्नो एउटा फ्युचर ठान्यो। अनि प्लस टू सकिसकेपछि चाहिँ उसले प्लस टू सकिनुभन्दा अगाडि नै, दसैँ अगाडि नै उसले चाहिँ अनि होइन मेरो अब एजुकेसन मात्र छ, फिजिकल जेरो छ, सो फिजिकल चाहिँ टाइट बनाउनुको लागि चाहिँ मैले यो प्लस टू गर्दा गर्दै पनि म गर्छु भनेर भनेर उसले चाहिँ ट्रेनिङ सेन्टरहरू जोइन गर्थ्यो। तर बिचमा अब उसको प्लस टूको फाइनल बोर्डभन्दा अगाडि चाहिँ उसले केही ग्याप राखेर अनि त्यसपछि उसले प्लस टू गर्यो। प्लस टूमा पनि उसले ए प्लस ल्यायो। सो एकदमै खुसी लाग्यो, उसले आफ्नो एजुकेसनलाई चाहिँ कहिले पनि छोडेन, टप प्रायोरिटी एजुकेसनलाई नै दियो। अनि त्यसपछि हामी यसरी काठमाडौँ ब्रान्च सल्युटमा गयौँ र त्यसको मेन रिजन भनेको चाहिँ डेफिनेटली सोसियल मिडिया, युट्युबदेखि लिएर इच एन्ड एभ्री भिडियोजहरू र सरको मोटिभेसनल स्पिचहरू। अनि त्यसपछि definitely first impression is last impression भनेको जस्तै यो हामी लाहुरे मात्र होइन भविष्य पनि बनाउँछौँ भन्ने कुराले नै हामीले एकदमै क्याच गर्यो। सो इन अ वे हामी काठमाडौँ ब्रान्चमा गएर हामी सरहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले हामीलाई सबै इच एन्ड इन्टायर प्रोसेस भन्नुभयो, जब कि हामी एकदमै नन थियो, किनभने हामीलाई त थाहा पनि थिएन, अझसम्म कोही लाहुरे भएको पनि थिएन हाम्रो इन्टायर फ्यामिली जेनेरेसनमा। सो उहाँहरूले हामीलाई एकदम प्रोसेसहरू सबै डिटेलमा भन्नुभयो। सो हामीलाई पनि सजिलो भयो। इन अ वे एउटा मिडल क्लास फ्यामिलीबाट आइसकेपछि पनि हामी त्यो ठाउँसम्म पुग्न सक्दो रहेछ है भन्ने पनि त्यो एउटा प्लस पोइन्ट हामीले त्यहाँ सुरुको हाम्रो फर्स्ट मिटमै हामीले पायौँ। सो उसले त्यसरी मिहिनेत गर्यो एन्ड फर्स्ट एन्ड फरमोस्ट उसको हार्डवर्क एन्ड डेडिकेसन नै हो। अनि त्यसपछि भनेको प्लेटफर्म हो, उसले सल्युट हो, डेफिनेटली त्यो बिर्सनु कहिले पनि भएन। सो जति पनि पछाडि बस्नुभएको भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ believe in yourself, believe in your hard work, जुन चाहिँ मेरो भाइहरूले गर्नुभएको छ। एक वर्ष अगाडि मेरो भाइहरू पनि तपाईँहरूकै ठाउँमा थियो, त्यही ड्रेसमा, त्यही फेसमा, त्यही एक्सपेक्टेसन्समा, त्यही मुडमा थियो। सो तपाईँहरू एकदमै बिलिभ गर्नुहोस् आफ्नो हार्डवर्कमा, कहिले पनि आफ्नो फोकस, आफ्नो टार्गेट कहिले पनि लाइक त्यो ब्याकमा नराख्नुहोस्। जहिले पनि एकदम टप प्रायोरिटी, एकदम फोकस, एकदम टार्गेट अन पोइन्ट राख्नुहोस्। त्यो भइसकेपछि चाहिँ तपाईँहरू पनि नेक्स्ट इयर डेफिनेटली अहिले मेरो भाइ जुन ठाउँमा छ त्यो ठाउँमा देख्छु होला भन्ने म आशा गर्दछु। And best of luck to all of you. And lastly, thank you so much to the entire Salute Gorkha team. Thank you.
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.